संविधानभन्दा माथि छ, उहाँले कुनै कानुन नियम लाग्दैन। उहाँले जति बजेट जलाइदिए पनि, जति आफ्नो क्षेत्रमा लगे पनि, जे गरे पनि, जति घुस खाए पनि क्षम्य छ। यो बजेट केही व्यापारीले बनाएको अर्थमन्त्रीजीको इन्ट्रेस्टमा। यो बजेट माओवादी पार्टीको सिंगल 32 जना सांसदको लागि मात्र बनेको बजेट हो। यो 275 जना सांसदको बन्ने बजेट जति कसैले भन्छ त्यो एउटा दिवा सपना हो। किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनेको अन्तिम कगारमा छ। अन्तिम कगारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ। हामी जस्तै निर्धार सांसदलाई उहाँहरूले देख्नुहुन्न, किनभने अर्थमन्त्रीजीको म चाकरी गरिनँ, आजसम्म यो मन्त्रालयमा पनि गएको छैन कि उहाँको कोठा कतातिर हो। यहाँ मेरो क्षेत्रमा एउटा आज 5 वर्षदेखि चलाइराखेको छ, के भन्छ अहेबले एउटा नगरपालिका चलाइराखेको छ। मैले भने कि कम्तीमा तपाईँले जसलाई, मैले व्यक्ति सिफारिस गरेको थिएँ, जसलाई पनि एउटा सेक्सन पठाइदिनुहोस्, एउटा उपसचिव पठाइदिनुहोस्। तर आजसम्म म फेल भएँ। मन्त्रीजी भन्नुहुन्छ होइन, त्यो अहेब खर्दा आयुर्वेदको डाक्टर नचलाएन भने यो अधिकृत गयो भने नियम कानुन चलाउँछ, भ्रष्टाचार कसरी बढ्छ? भ्रष्टाचार बढाउनलाई जिम्मेवार सङ्घीय मामला मन्त्रालय हो, भ्रष्टाचार बढाउनलाई यो सरकार हो। किन कि जब लेखेको छ कि 2 वर्ष कुनै कर्मचारीको सरुवा आउँदैन भने के सहमतिको आधारमा 6-6 महिनामा सरुवा आउँछ, 3-3 महिनामा सरुवा आउँछ? चाहे सहसचिवको प्रदेशहरूलाई त उनीहरू लथालिङ बनाइदिएछ सङ्घीय मामला मन्त्रालयले। किनकि प्रदेशमा सचिव पठाउने सङ्घीय मामला मन्त्रालय र सङ्घीय मामला मन्त्रालय नपठाइदियो भने के हुन्छ? मुख्य सचिव सचिव। त्यस कारणले यो परम्परागत बजेट सुरुदेखि हामी एकातिर भन्छौँ कि हामी ऊर्जामा आत्मनिर्भर छौँ, तर अहिले पनि भर्खर म आफ्नो निर्वाचन क्षेत्र पुगेर आएँ, यही ऊर्जा मन्त्री हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह सभामुख मार्फत गर्न चाहन्छु, 12 घन्टा लोड सेडिङ छ।